धन्यवाद। कार्यक्रम सञ्चालक वाइसिएल नेपालका केन्द्रीय समितिका सचिव, आजको यो सडक बहस कार्यक्रमका अध्यक्ष तथा अनेरास्ववियुको अध्यक्ष कमरेड नबिना लामा, यस कार्यक्रममा अनेरास्ववियु क्रान्तिकारीका पूर्व अध्यक्षद्वय लेखनाथ न्यौपाने, खेमलाल भट्टराई, त्यसै गरी कानुनविद रामनारायण बिडारी आदरणीय दाई, अनेरास्ववियु क्रान्तिकारीका पदाधिकारी साथीहरू, वाइसिएल नेपाल युवा सङ्घका पदाधिकारी साथीहरू लगायत आन्दोलनमा क्रियाशील तपाईँ सबै साथीहरूलाई म आयोजक समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामी सबैलाई थाहा छ, गणतन्त्र घोषणा हुँदाखेरि हामीले बानेश्वरको यही ठाउँमा उभिएर, यही प्राङ्गणमा उभिएर हामीले विजय जुलुस मनाएका थियौँ, खुसियाली मनाएका थियौँ, रमाएका थियौँ र खुसी साटासाट गरेका थियौँ। र हामीलाई भर्खरै संविधानको कार्यान्वयनको निम्ति भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि र त्यो नयाँ सरकारले देशमा स्थिर सरकारको रूपमा काम गर्नेछ, राजनीतिक स्थायित्व आउनेछ, संविधानको कार्यान्वयन गर्नेछ र संविधानको कार्यान्वयनद्वारा अबको 5 वर्ष पछाडि हाम्रो देशले विकास र समृद्धितर्फ विकासको पाइला अगाडि बढाउनेछ भनेर हामीले जुन अपेक्षा गरेका थियौँ, आज हामीले देखिरहेका छौँ यो देशमा सरकार छ या छैन, हामी अन्यलमा परेका छौँ। सरकार छैन भन्दा निर्वाचन गराउने शेरबहादुर देउपाको काम चलाउ सरकार देशमा छ, तर त्यो काम चलाउ सरकारको ड्युटी के हो हामीले आज देखिरहेका छैनौँ। किनभने सरकारको दायित्व भनेको जनताको नागरिकको सुरक्षा गर्नु हो। सरकारको दायित्व भनेको जनताका दैनिक जनजीविकाका कुराहरूमा सहयोग पुर्याउने, टेवा पुर्याउने हो। तर गणतन्त्र कार्यान्वयनतर्फ, संविधान कार्यान्वयनतर्फ गएको सरकारको दायित्व त्यति मात्रै होइन। यो सरकारको दायित्व अहिले भर्खरै जनादेशबाट प्राप्त भएको नयाँ जनादेश अनुरूप तत्काल राजनैतिक निकासको निम्ति नयाँ जनादेश प्राप्त सरकारलाई यति यथाशक्य चाँडो सत्ता हस्तान्तरण गर्नु हो। तर हामीले देखिरहेका छौँ नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाको सरकार अरू 5 वर्षसम्म अब सरकारमा नजाने भएर जाने नजाने निश्चित भएको हुनाले 5 वर्षको निम्ति सबै कुराको जोहो गरिसक्ने र त्यस पछाडि मात्रै सत्ता हस्तान्तरण गर्नेतर्फ अगाडि गएको हामी देख्छौँ। त्यसैले आज हामी सडक बहस गर्न चाहन्छौँ, आज हामी मजदुरलाई सोध्न चाहन्छौँ, आज हामी किसानलाई सोध्न चाहन्छौँ, आज हामी विद्यार्थीलाई सोध्न चाहन्छौँ, आज हामी बुद्धिजीवीलाई सोध्न चाहन्छौँ, आज हामी व्यापारीलाई सोध्न चाहन्छौँ, सिङ्गो देशलाई सोध्न चाहन्छौँ के तपाईँ हामीले यो निर्वाचनमा गरेको मत अनुसार शेरबहादुर देउवाको सरकारले मत परिणाम पनि महिनौ दिनसम्म सार्वजनिक नगर्ने। एकजना विद्वानले फेसबुक, ट्विटरतिर, सामाजिक सञ्जालतिर व्यङ्ग्य गर्दै लेख्नु भएको थियो, 3वटा मतपत्रमा 4वटा मत हालिएको थियो, 2टा मत हालेको मतपत्र सार्वजनिक भयो, तर हामीले हालेको अरू 2टा मतपत्र अहिलेसम्म बेपत्ता छ। हामीले हालेको मत अहिलेसम्म बेपत्ता छ। त्यो मत कहाँ लुकाइएको छ, किन लुकाइएको छ, त्यसको कानुनी अडचन हो वा कानुनलाई देखाएर विभिन्न बहानाबाजीमा त्यसलाई यो वा त्यो आधारबाट आलटाल गर्न खोजिएको छ। र काङ्ग्रेसले सरकारलाई सरकार यथाशक्य हस्तान्तरण गर्नुको सट्टा जति सक्दो ढिलो गर्ने, यही बेलामा कति राजनीतिक नियुक्ति गर्नु छ सबै नियुक्ति गर्ने, यही बेलामा को को आफ्नो कार्यकर्तालाई पैसा बाँड्नु छ यही बेलामा बाँडिसक्ने, कसलाई कहाँ कहाँ के के गर्न छ सबै गरिसक्ने र अन्तिममा सत्ता हस्तान्तरण गर्ने, यस प्रकारको जुन तरिका देखिएको छ, आज लोकतन्त्रको प्रजातन्त्रको कोखबाट जन्मिएको र प्रजातन्त्र र लोकतन्त्रको मसिया भनेर भन्ने आज काङ्ग्रेस लगायतका विभिन्न लोकतान्त्रिक शक्तिहरूलाई आज जनताले प्रश्न गरिरहेका छन्। लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो? जनताको जनादेश भनेको के हो? नागरिक सर्वोच्चता भनेको के हो? यस आधारबाट यथाशक्य चाँडो नैतिकताका आधारबाट पनि राजीनामा दिएर राजनीतिक अवस्था सहज बनाउनु पर्ने त्यो भएको छैन। त्यसैले हामी यस बारेमा आज जनतासँग सडकमा बहस गर्न चाहन्छौँ। सबै क्षेत्रका मानिसहरूसँग, सिङ्गो देशका सबै समुदायसँग आज हामी यही सडकमा बहस गर्न चाहन्छौँ। त्यति मात्रै होइन, आज निर्वाचन आयोगले यो वा त्यो आधारबाट मत परिणाम सार्वजनिक गर्न ढिलाइ गरेको छ, ढिला सुस्ती भएको छ। हामी सोध्न चाहन्छौँ के संविधान नेपाली काङ्ग्रेसले मात्रै पढेको छ?
के संविधानको व्याख्या नेपाली कांग्रेसले र नेपाली कांग्रेसका निकटका वकिलहरूले दिए भने त्यही नै नेपालको संविधानको व्याख्या हो वा संविधान सबै राजनीतिक शक्तिहरू, सबै जनताहरूको आकांक्षाको बलमा जगमा राजनीतिक सहमतिको दस्तावेजको रूपमा आएको एउटा गतिशील दस्तावेज हो। स्थिर प्रकारको विकास र समृद्धिको एउटा खाका हो। त्यसैले हामी आज बहस गर्न चाहन्छौँ, कानुनविदहरूलाई बोलाएका छौँ। आज हामी जनतालाई सुनाउन चाहन्छौँ कानुनमा के लेखिएको छ। निर्वाचन आयोग नेपालको संवैधानिक आयोग हो। हामीलाई रहर छैन कुनै संवैधानिक आयोगको बारेमा सडकमा आएर बहस गर्ने, सडकमा आएर प्रश्न उठाउने, सडकमा आएर यो वा त्यो आधारबाट आरोप लगाउने हामीलाई कुनै रहर छैन। हामीले खोजेका छौँ देशले चुनाव, जनताले मत दिइसक्यो, देशले चुनाव सकिसक्यो। हामी चाहन्छौँ हाम्रो मत कति छन्, हाम्रो मत कहाँ छन् र त्यो मत अनुसार देशले यथाशक्य चाँडो विकास पाओस्, यथाशक्य चाँडो समृद्धितर्फ पाइला चालोस् र त्यसको निम्ति यथाशक्य चाँडो राजनीतिक गतिरोध अन्त्य होस् र स्थिर सरकार बन्ने दिशातर्फ जाओस्। हामी यति चाहन्छौँ र सडकमा बहस गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ पेट्रोलियम पदार्थको भर्खरै भर्खरै मूल्य वृद्धि भयो। आज किसानले, मजदुरले, काठमाडौँमा बस्ने सबै सबै देशभरिका जनताहरूले आज हामी विद्यार्थी संगठनहरूलाई मुद्दा हाल्नु भएको छ। आज सरकारले पेट्रोलियम पदार्थमा मात्रै होइन, यातायातमा मूल्य वृद्धि गरेको छ, हरेक खानेकुरामा मूल्य वृद्धि गरेको छ। मोमोदेखि चाउमिन हुँदै सबै सबै खानेकुरामा पनि पेट्रोलियम पदार्थको कारणले गर्दा मूल्य वृद्धि भएको छ। आज एलपी ग्यासमा 25 रुपियाँ बढाइएको छ, तरकारीको भाउ बढेको छ, सबै सबै भएको छ। शेरबहादुर देउवालाई हामी 10 महिना अगाडिको शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्वाचित, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडिको अलिकति इतिहास पल्टाएर हेरोस् भन्न हामी चाहन्छौँ। नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला हामीलाई थाहा छ सरकारले चाह्यो भने हुँदो रहेछ। 10 महिनामा हामीले देख्यौँ 10% भन्दा बढी बढ्दै गरेको मूल्य वृद्धि स्थिर अवस्थामा बस्यो, 3% त्यो कायम भयो 10 महिनासम्म। नेपालको अर्थतन्त्रको विकास भयो, 7.5% अर्थतन्त्रमा विकास भयो। तर शेरबहादुर देउवालाई आज हामी भन्न चाहन्छौँ, त्यति गरेर तयार गरेको ढुकुटी आज नेपाली कांग्रेसका कुन कुन कार्यकर्तालाई बाँडिएको छ, यस पछाडि जनादेश प्राप्त सरकार आउँदैछ, त्यसले त्यो सबै कुराको हिसाब किताब खोज्नुपर्छ र अख्तियार छ, अरू निकायहरू छन्, ती सबै निकायहरूले ती पैसाहरू कसले लगेर कहाँ के गरेको छ, खर्च गरेको छ, मोज गरेको छ, भोज गरेको छ, त्यो सबै कुराहरूको हिसाब किताब गरेर जनताले तिरेको ट्याक्सको जवाबदेहिता हुनुपर्छ र जनतालाई त्यो सार्वजनिक गरिनुपर्छ। यस अर्थमा आज हामी सडकमा बहस गर्न आएका छौँ। हो, हामी सबै युवा विद्यार्थीले यी सबै कुराहरू जान्दैनौँ, तर देश चलाएका, देशलाई विकास र समृद्धितर्फ लैजानको लागि खाका कोरेका र 20 वर्षमा यो देशलाई यस्तो बनाउँछौँ, 25 वर्षमा हामी यस्तो बनाउँछौँ र अबको 50 वर्षमा विश्व स्तरको देश बनाउँछौँ भनेर भन्ने हामीसँग युवा नेताहरू हुनुहुन्छ। त्यसैले आज हामी उहाँहरूलाई यो सडक बहसमा ल्याएका छौँ। यो गत्यारोपले देशलाई फाइदा भएको छ कि घाटा भएको छ, यो गत्यारोप पछाडि देश कसरी अगाडि जान्छ र यो बारेमा हाम्रा युवा नेताहरूले कसरी हेर्नु भएको छ, जनतालाई कसरी जनताको भावनासँग, विचारसँग, धारणासँग आफ्नो आफ्नो पार्टी र आफ्नो अनुभवलाई, आफ्नो पार्टीको धारणा दृष्टिकोणलाई ल्याउनु भएको छ र त्यही अनुसार कानुनले के भन्छ, आजको गत्यारोप, निर्वाचन आयोगको ढिलासुस्ती र यो सरकारको आफ्नो ड्युटी पुरा नगरेको सन्दर्भमा जनताको नैसर्गिक अधिकार पुरा गर्नको लागि एउटा जनउत्तरदायी लोक कल्याणकारी राज्यले गर्नुपर्ने दायित्वहरू के के हुन् भन्ने बारेमा आज सडक बहस गर्नको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ। त्यसैले म यो कार्यक्रमको औचित्यता र यो कार्यक्रमको विषयलाई म यिनै विषयहरूलाई यहाँ ओपन गर्दै यिनै विषयहरूमाथि आफ्नो विषय र विचार राखिदिनको निम्ति आदरणीय नेतृत्व र वक्ता कमरेडहरूलाई म हार्दिक आग्रह गर्दै, वक्ताज्यूहरूलाई हार्दिक आग्रह गर्दै मेरो आफ्नो भूमिका र मेरो आफ्नो दायित्व मैले यहीँ पुरा गरेँ। हस्, धन्यवाद, अभिवादन।